बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिएका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित शपथ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शपथ खुलाएका हुन्। पूर्व निर्धारित समय 12:34 उनले पद तथा गोपनीयताको शपथ लिएका हुन्। यसपटकको शपथ समारोह फरक देखियो। शपथ ग्रहणमा 7वटा शङ्खनाद भएको छ। त्यस्तै 108 जना बटुकबाट स्वस्थ शान्ति बाचा गरेका छन् भने 16 जना बौद्ध भिक्षुद्वारा अष्टमङ्गल पाठ गराइएको थियो। शपथ समारोहमा 5 जना पूर्व प्रधानमन्त्री सहभागी भएका थिए। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई र मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी राष्ट्रपति कार्यालय शीतल निवासमा भएको प्रधानमन्त्रीको शपथ समारोहमा सहभागी थिए। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली उपस्थित भएका पनि थिएनन्। बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा शपथ लिएका छन्। उनीसँगै उनको मन्त्रीमण्डलका सदस्यले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शाह र उनको मन्त्रीमण्डलका सदस्यलाई शपथ खुवाएका हुन्। रासपाका धेरै नेताको दाबी रहेको गृहमन्त्रीको जिम्मेवारी सुदन गुरुङले पाएका छन्। जेनजी आन्दोलनका बेला चर्चामा आएका गुरुङ गोर्खा 1बाट निर्वाचित भएका थिए। त्यस्तै रासपा उपसभापति स्वर्णिम वाग्लेले अर्थमन्त्री बन्ने भएका छन्। उनी अर्थमन्त्री मामलाका जानकार हुन्। उनी तनहुँबाट दुई पटक प्रतिनिधि सभा सदस्य निर्वाचन भएका छन्। त्यस्तै शिशिर खनाल परराष्ट्र मन्त्री बन्ने भएका छन्। उनी रासपाको परराष्ट्र विभाग प्रमुख हुन्। खड्कराज पौडेल सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्ने भएका छन्। साहित्यकार समेत रहेका उनी कास्कीबाट निर्वाचित भएका थिए। त्यस्तै श्रम मन्त्री महोत्तरीका दीपक शाह बन्ने भएका छन्। शिक्षा तथा प्रविधि मन्त्री भने काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल बनेका छन्। सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको जिम्मेवारी विक्रम तिमिल्सिनाले पाएका छन्। प्रतिभा रावल सामान्य प्रशासन मन्त्री भएकी छिन्। उनी पत्रकारिता पृष्ठभूमिकी हुन्। उनलाई रासपाले समानुपातिकबाट सांसद बनाएको थियो। रावल रासपाकी सहप्रवक्ता समेत हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी विराज भक्त श्रेष्ठले पाएका छन्। काठमाडौँबाट निर्वाचित भएका उनी यसअघि रासपा संसदीय दलको नेता समेत थिए। कृषि तथा सहकारी र वन मन्त्रालयको जिम्मेवारी भने गीता चौधरीलाई दिने भएको छ। उनी रासपाको समानुपातिक सूचीमा निर्वाचित भएकी उनलाई मन्त्रालय बाँडफाँडमा कृषि मन्त्रालयको जिम्मेवारी दिइएको हो। अधिवक्ता समेत रहेकी उनी गत फागुनको निर्वाचनभन्दा केही दिनअघि मात्रै रासपामा प्रवेश गरेकी थिइन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी भने सोभिता गौतमले पाउने भएकी छन्। उनी कानुनको जानकार तथा अधिवक्ता समेत हुन्। 2079को चुनावमा काठमाडौँ 2बाट निर्वाचित गौतम यसपटक चितवन 3 पुगेर चुनाव लडेकी थिइन्। उनले भक्तपुरकी पूर्व मेयर रेणु दाहाललाई भारी मतान्तरले पराजित गर्दै चुनाव जितेकी थिइन्। सीता बादी महिला तथा बालबालिका मन्त्री भएकी छिन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्साल भएका छन्। नवनियुक्त अर्थमन्त्री स्वर्णिम वाग्लेले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरेपछि उनले आज अर्थ मन्त्रालय पुगेर औपचारिक रूपमा जिम्मेवारी सम्हालेका हुन्। पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081का महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गरे। उनले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्न तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरेको जानकारी दिए। वन तथा वातावरण मन्त्री गीता चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणलाई आफ्नो कार्यालयको प्रमुख प्राथमिकतामा राख्ने बताएकी छन्। सिंहदरबार स्थित मन्त्रालयमा शुक्रबार पदभार गर्दै मन्त्री चौधरीले पछिल्लो समय बढ्दै गएको मानव वन्यजन्तु द्वन्द्वलाई नियन्त्रण गर्नु आवश्यकता भएको उल्लेख गरे। उनले द्वन्द्व न्यूनीकरणका लागि सरोकारवालासँग छलफल गरी ठोस रणनीतिसहित अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार ग्रहण गरेकी छिन्। पदभार ग्रहणपछि उनले जबरजस्तीकरणका पीडितलाई छिटो न्याय दिने आवश्यक अध्ययनका लागि कार्यदल गठन गर्ने गरी पहिलो निर्णय गरेकी छन्। शुक्रबार शीतल निवासमा शपथ लिएर सिंहदरबार पुगेर जिम्मेवारी सम्हाले लगतै गौतमले यस्तो निर्णय गरेकी हुन्। जबरजस्ती करणी र करणीपक्षत हुने हत्या अपराध, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारीलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायको लागि अपराध संहिता लगायतका कानुनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्ने पेश भएको अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र सम्बन्धित कानुनमा संशोधन गरी अघि बढाउने उनले भनेकी छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विश्वभरमा बसोबास गर्ने नेपाली मूलका मानिसलाई नेपालसँग जोड्न नेपाली काङ्ग्रेस पहल गर्ने बताएका छन्। एसोसिएसन अफ नेपाली ओरिजिनका अध्यक्ष दिल्ली अधिकारी, उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार पन्त, महासचिव चुडामणि भट्टराई, बोर्ड अध्यक्ष ओमराज गुरुङ सहितको प्रतिमण्डलसँग बिहिबार साँझ भेट गर्दा सभापति थापाले काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्रमा नेपाली मूलका मानिसलाई समेट्ने प्रयास गरेको जानकारी पनि दिए। एनएनको अध्यक्ष अधिकारीले नेपालको विकास र समृद्धिका लागि आफ्नै मुलुकका मानिसहरूबाट लगानी आकर्षित गर्नुपर्ने र यसका लागि नेपाल नेपाली मूल मैत्री कानुन निर्माण गर्नुपर्ने भन्दै काङ्ग्रेसको ध्यानाकर्षण गराएको हो। नेपाली संस्कृतिका माध्यमबाट विश्वभरका नेपालीलाई जोड्ने अभियानमा एनएनएनको क्रियाशील रहेको जानकारी पनि उनले दिए। एनएनएनको उपाध्यक्ष वरिष्ठ अधिवक्ता सुनिल कुमार पन्तले नेपालीपनका माध्यमबाट विश्वभरको नेपाली मनहरूलाई जोड्न नेपाल सरकार र दलहरूले उच्च कार्यक्रमहरू ल्याउनुपर्ने धारणा राखेका थिए। कार्यक्रममा एनएनएनले विश्वभरका विभिन्न क्षेत्रमा चलिरहेको युद्धका कारण ती क्षेत्रमा बसोबास गरिरहेका मानिसहरूलाई जुनसुकै बेला जे पनि हुन सक्ने त्रासद अवस्थामा भएकाले उनीहरूको सुरक्षा र उद्धारका लागि विपक्षीय दलको हैसियतले नेपाली काङ्ग्रेसले पहल गर्ने ध्यानाकर्षण समेत गराएका छन्। नवयुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय समक्ष नरेन्द्र मोदीले बधाई दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शाहले प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिएकासँगै भारतीय समक्ष मोदीले बधाई दिएका हुन्। मोदीले सामाजिक सञ्जालमा बधाई दिँदै लेखेका छन्, नेपालको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाहज्यूलाई हार्दिक बधाई। यहाँको यस नियुक्तिले नेपाली जनताले यहाँको नेतृत्वप्रति राखेको विश्वासलाई प्रतिबद्धता गर्दछ। हाम्रो दुई देशका जनताको आपसी हितका लागि भारत नेपाल मैत्र र सहकार्यलाई अझ उचाइमा पुर्याउन म यससँग मिलेर काम गर्न तत्पर छु। नवयुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई पाकिस्तानी समकक्षी शहबाज शरीफले बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री शरीफले राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो जितपछि शाहले प्रधानमन्त्री पद सम्हालेकोमा बधाई व्यक्त गरेका हुन्। उनले नेपालसँग पाकिस्तानको दीर्घकालीन मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख गर्दै द्विपक्षीय सहकार्य अझ सुदृढ बनाउन सहकार्यको अपेक्षा व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा केन्द्रहरूमा थप 10 दिनसम्म कुनै आक्रमण नहुने बताएका छन्। यसअघि सोमबार उनले यस विषयमा 5 दिनको समय दिएका थिए, जुन हिजो शुक्रबार सकिँदै थियो। आफैले दिएको समयसीमा सकिनु अघि नै उनले सामाजिक सञ्जाल ट्रुथमा इरानको अनुरोधमा उक्त समयसीमा लम्बाइएको उल्लेख गरेका छन्। इरान सरकारको अनुरोधमा हामीले त्यहाँका ऊर्जा प्लान्टहरूमा केही दिनका लागि आक्रमण स्थगित गरेका छौँ, ट्रम्पले लेखेका छन्। यो सुविधा अप्रिल 11 तारिक राति 10 बजेसम्मका लागि लागू रहनेछ। उनले इरानसँग वार्ता जारी रहेको दावी पनि गरेका छन्। ट्रम्पले लेखेका छन्, फेक न्युज मिडियाका दावी विपरीत हाम्रो वार्ता निकै राम्रो भइरहेको छ। यद्यपि इरानले भने यस कुराको खण्डन गर्दै वार्ता आफ्नै शर्तमा हुने दावी गरेको छ। यसअघि बिहिबार राति व्हाइट हाउसमा मन्त्रिपरिषद बैठकमा ट्रम्पले इरानबाट प्राप्त एक उपहारको उल्लेख गरेका थिए। इरानमा सही व्यक्तिहरूसँग हाम्रो राम्रो संवाद भइरहेको छ, उनले भनेका थिए। उनले हामीलाई एउटा उपहार दिएका छन्।